यो सिँढी चढ्ने होइन? बाफ्रे, आम्मामा। त्यो झन् कति हाइटमा छ यो, कति हाइटमा रहेछ झन्। हेत्त, हाइकिङ त डरै चल्ला जस्तो छ। हट, लडेला है बुढी। काउन्ट गरेको क्या हो? बिर्सेको। अरे बाफ्रे। सर्लाहीमा सम्ममा हिँडेको मान्छेलाई यस्तो डाँडा यस्तोमा हिँड्दा त आपतै पर्ने रहेछ, होइन? वा, यस्तो दामी ठाउँ आइपुग्यो। क्या दामी ठाउँ आइपुग्यो। दामी रहेछ यहाँ त। सोचेको पनि थिएन होइन यस्तो ठाउँमा आइपुग्यो भनेर। आम्मामा। ठ्याक्क त्यो सिँढीबाट आउँदाखेरि त गरिरहेछ। हँ? यहाँ लक छ नि, माथि जानु पाउँदैन। कसरी गर्ने होला नि त इमर्जेन्सीहरू पऱ्यो भने। केही इमर्जेन्सी। ए, खोला उताबाट सबै मिक्स भएको पनि रहेछ नि त। यस्तो दामी भ्यू चाहिँ नि दामी देख्दो रहेछ यहाँबाट। जाउँ अगाडि, ऊ त्यो सिँढीमा चढौँ अब गएर। हिँड्यो बुढी।
खतरा छ हिँड्दा। हिँड्ने खतरा। कस्तो दामी देख्यो, भोक परेन।
दामी छ है हिँड्ने ठाउँ। कस्तो ड्याम के कस्तो खालको ड्याम पनि खतरा बनाइदिएछ नि त यहाँ त। बुढीले कपाल काटिदिएको नि, दामी काटिदिएछ बुढीले कपाल। कपाल पनि मेरो दामी रहेछ नि।
यहाँनिर पछाडि नि देखाइदिनु न यहाँनिर।
हँ? दामी देख्यो बुढी।
फर्किनु त। के ह्यान्डसम देख्यो गर्छ।
बुढीले काटिदिएको है यो कपाल चाहिँ नि। मेरो बुढी खत्रै नि कपाल काट्नु पनि। पैसा जोगाउने उपाय हो यो। अमेरिका आइकन आजसम्म म गएर अन्त कपाल कहीँ काटेको छैन। सैलुन भन्ने त मलाई थाहा नै छैन।
मलाई दिनु नि पैसा।
मेरो बुढीले काटिदिने हो कपाल। आजको दिनसम्म 12 वर्ष भयो है, 12 वर्षसम्म।
कहाँ हो टन्न ब्याग बोकेर हिँड्नु भएको? ब्याग टन्न।
यो खानेकुरासम्म कति के के खानेकुरा बोकेछ कि। अब हाइकिङमा हिँडिरहेछ मान्छे, अनि अब कहाँ कहाँ हेर्छ हुन्छ नि। अब यो जङ्गल जानु पऱ्यो नि, यो माथि चढ्नु परेन।
अब त्यो हेरौँ, माथि चढेर चाहिँ के भेटिने हो फेरि।
यो पुरै माथि चढ्नु पऱ्यो, यो जङ्गल जाने होइन अहिले।
आम्मामामा, माथि चढेर अनि यहाँ त पोखरी भेट्यो सिँढी चढ्दा, अब माथि के भेटिला?
अब के भेटिन्छ थाहा छैन कि होइन। हाम्रो सर्लाहीमा यस्तो छैन।
यस्तो छ त अनि भरतताल।
ए भरतताल।
यहाँ हेर्नु त, यो सेम भरतताल।
तर मलाई त थाहा छैन, अहिले भरतताल बनेको फोटो मात्रै भिडियो मात्रै देख्ने हो नि त मैले त। तर यो भरतताल भन्दा त कहाँ हो कहाँ नि फेरि
भरततालै। ए, त्यो त ठुलो।
होइन। तर त्यो सर्लाहीमा अहिले नाम चेन्ज राखेको छ भरतताल भनेर एउटा, जे भए पनि। तर सर्लाहीमा यस्तो टाढा टाढा चढ्नु पर्दैन के, त्यस्तै हो कि समुद्र भएर हिँड्ने। थाहा छ नि हो, आफ्नो घर कस्तो छ भन्ने थाहा छैन। मेरो बुढी पनि
किन थाहा नहुनु आफ्नो घर?
आफ्नो घर पनि थाहा नै नभएको जस्तो कुरो नगर्नु न हौ माया।
किन थाहा छैन हौ?
यो सिँढी चढ्ने कि तल जाने?
सिँढी चढ्ने हो सिँढी।
के होला जस्तो छ।
प्रगति हुन्छ आज।
ल ठिक छ। कति चाहिँ रहेछ यो? काउन्ट गर्दै जानुपर्छ कि के छ हौ बुढी?
कति रहेछ एउटा?
35 त हुँदैछ।
कति?
35 हो, 36।
आमामामामा, कति रहेछ टोटल?
48 भयो टोटल, 48वटा स्टेप। आम्मामामा,
आमामामामा।
सकिँदैन हौ। अब माथि माथि आएको, फेरि तलैबाट किनारै किनार जानु पऱ्यो होइन। कस्तो डेन्जर रहेछ। 48 भयो, 48वटा छ यहाँ। अनि स्टेप बिस्तारै बिस्तारै गोल्ट्यो भने त उहीँ पोखरीमै पुगिन्छ होला हौ। पौडी खेल्न आउँछ? पौडी खेल्न आउँदैन? अनि त्यस्तो पौडी खेल्न नआउने मान्छे के?
जस्तो आउँछ त्यस्तै खेल्नु।
जस्तो आउँछ त्यस्तै खेल्दाखेरि त उही त होला नि, फेरि लास्टमा त्यही हो। गइ यहाँ त्यस्तो केही पनि हुँदैन कि, यति ठुलो छ यो। अब स्विमिङ गर्ने त उता भइहाल्यो होइन, हामी चाहिँ नुहाउनलाई उतापट्टि जान्छौँ भनेपछि यही हो नि त, हामी उतापट्टि जाने त पक्कै पनि त्यही रहेछ त्यो।
बोट ल्याएर गर्नु पाऊ। ए रेन्टमा लिने होला बोट सहित।
श्रीमतीज्यू के खानुभएको? भोक लाग्यो? हिँड्दा हिँड्दा भोक लागेको छ। साह्रो पिरो रहेछ त्यो त। मलाई त यो
मिठो हुन्छ।
बार खानु
खाने एउटा
न न पिरो, साह्रो पिरो, यस्तो हिँडाइमा छ, पिरो खानु परेको छ। हेत्तेरी, यस्तो हिँडाइले त मान्छेहरू नै आउँदो रहेछ। हिँड्ने बाटो चाहिँ जताततै कि होइन, ओभरलुक उतापट्टि रहेछ। यस्तो तालले हिँड्नुपर्ने सबै हिँडेको छ। यो जङ्गल नपसौँ ल, अब जङ्गल नपसौँ है। अब यो किनारै किनार जाउँ, यता जङ्गल चाहिँ नजाउँ।
दाउरा हेर्नु।
दाउरा त कति छ नि, यो जङ्गल नपसौँ, यो किनारै किनार। माछा मारिरहेको रहेछन् फेरि त्यहाँ, बोटमा गरेर पुरा माछा मारिरहेछन्। यो किनारै किनार जाउँ, जङ्गल जान चाहिँ अलिकति उनी भयो। के देखेर डराएको?
निगुरो जस्तो
लोथर्के देख्दा नि डराउँछ हौ मेरो बुढी त।
निगुरो पाउँछ भन्नु भने। हजुर के भयो अरे?
लोथर्के देख्दा नि डराउँछ, के देख्दा नि डराउँछ भने कहाँबाट हुन्छ त यो जङ्गल यस्तो हाइकिङमा हिँडेको मान्छे नि डराइरहेछ।
होइन अहिले रोटर्केसँग
धन्न त यहाँबाट आउँदाखेरि यो किनारा भेटेको मात्रै हो, जङ्गल बाटो त गाह्रो पर्ने रहेछ।
बुढो हुनुहुन्छ, मलाई के को डर? खाने पिरो चिप्स एउटा खानु न, मिठो छ, एउटा खानु।
न सक्दिनँ। यस्तो पिरो छ नि यो, हत्तेरी, यस्तो हिँडाइ छ अनि पिरो पनि खानु छ भने कहाँबाट हुन्छ यस्तो पाराले त।
जङ्गलबाट झरेर लेकमा आइपुग्यो। अब त्यो माथि डाँडाबाट यहाँ आइपुग्यो हामी। हिँडाइ चाहिँ नि निकै भइसक्यो। ओ गलियो हो मान्छे, धेरै हिँडिएको जस्तो छ अब चाहिँ नि। कस्तो लेक हो सब यो उसमै राखेको त होला नि कान्छी, रेन्टमा है, रेन्टमा राखेको सबै यो बोटहरू। यो के मासु पोलेर खाने ठाउँ सब व्यवस्थित गरिदिएको हुन्छ हौ यहाँ पार्कमा, पुरै फ्री हो क्या हुन्छ नि। यिनीहरू मात्रै हो यो रेन्टमा चाहिँ नि लिएर जाने, नभएदेखि यहाँ आउने बस्ने खाने सबै फ्री नि है कान्छी। सब यो बनाइदिएको छ, यस्तो दामी बनाइदिएको छ। यहाँ यति बोटहरू छ, लिएर जाने रमाइलो छ नि। नेपालमा नि यस्तै यस्तै व्यवस्था अलिअलि गरिदिए त अब हुने नि है। अब त नयाँ सरकार आएको, के अरे बालेन सरकार होइन, बालेन सरकारले गर्छ पक्कै पनि गर्छ होइन। जानुपर्छ, जाउँ जाउँ यहाँनिर जाउँ, अलिक पर जानुपर्छ हो, सही कुरा हो। ल है, बालेन सरकारले अलिअलि के गर्ला जस्तो लाग्यो। अब अलिअलि व्यवस्थित यस्तो तरिकाले गरिदियो भनेदेखि त कता कता हुन्छ नि। कति छ नि यसको भाडा तिर्नुपर्ने हो, दिनभरि खेल्दा नि भयो। यो बोट लिएर गयो आनन्दले, यो पोखरीमा खेल्यो, कम त आनन्द छैन यहाँ। नम्बर छ, पुरै नम्बर लगाएर उ गरेको छ यहाँनिर। अनि ए यहाँबाट देखिगयो नि, माथि माथि छ स्विमिङ गर्ने ठाउँ, स्विमिङको लागि छ।
त्यहाँबाट हिँड्दै गएको भने त्यहाँ पुग्दो रहेछ नि बुढो।
त्यही रहेछ। के
अहिले मैले हिँडेको पुगेँ गयो। भ्यागुतो
कत्रो रहेछ हौ भ्यागुतो त, भ्यागुतो त यही कराएको।
ढाडेर बसिरहेको अनि
ए भनेपछि
त्यहाँ स्विमिङ गर्नु आउँछ, त्यहाँ हुँदैन।
त्यो पनि हो नि, त्यहाँ स्विमिङ गर्नु है, त्यहाँ चाहिँ पैसै तिर्नु पऱ्यो, त्यो स्विमिङको लागि त्यहाँ पैसै तिर्नु पऱ्यो। यहाँ त माछा मात्रै मार्न दिन्छ होला है। आज सक्यो होइन हिँडेर, अब
अब सकियो आज।
आज सक्यो, लगभग 2 घन्टा जति हिँड्ने हो,
हिँड्यो नि धेरै हिँड्यो।
2 घन्टा जति हिँड्ने होला। अब यो ओह्रालो झर्दै गाह्रो छ, गाह्रो छ। कति छिटो हिँड्यो बुढी, कहाँ नि म हिँड्ने गाह्रो परिसक्यो। हेत्तेरी गलिएछ हौ पुरै, लस्टै गलियो बुढी, कति छिटो हिँडेको त अनि म हिँड्न सक्ने रहेछ क्या। अनि यत्रो लगभग 2 घन्टाको हिँडाइले त अनि मान्छे हुरुक्कै भइहाल्छ नि। त्यो पनि यस्तो यस्तो डाँडा चढेको छ, अनि कहाँबाट हुन्छ त। हैट। अनि यहाँ के हो यो प्रोग्रामहरू गर्ने रहेछ होइन, यस्तो दामी रहेछ है पार्क चाहिँ नि।
अहिलेको
यहाँ हिँड्नको लागि नजिक भए त आउँदा हुने रहेछ कि, अलिक टाढा भयो नि त यो त है, टाढा छ नि यो है।
टाढा नि
कति लाग्छ? 45 मिनट
45-50 मिनट।
लाग्छ है, निकै टाढा पऱ्यो कि यो। अब के गरौँ भने अब यो
त्यही सिटमा बस्छु होला अनि।
ब्यागमा के के बाँकी रहेको छ खाउँ, अनि त्यहाँबाट अब धेरै छैन, 5 मिनट हिँडेपछि त गाडीमा पुगिहालिन्छ। त्यहाँ जाउँ भने यहाँ आइपुगेँ, बसेर खाने ठाउँ यो यस्तो व्यवस्थित तरिकाले राखिदिएछ। खै यो ब्याग
गरौँ छ र।
अझै बाँकी छ हौ खानेकुरा, यो खाउँ अनि त्यहाँबाट जाउँ। यस्तो व्यवस्थित छ नि।
सबैको व्यवस्था है। बच्चाहरू खेल्नको लागि पनि छ, पार्क पनि बनाइदिएछ। यत्तिकै चाहिँ नि अबको सरकारले केही न केही गरिदियो त भने नि यस्तै यस्तै खालको है। यो सब फ्री हो नि त, पैसा तिर्नु परेन, केही गर्नु परेन। यहाँको नियम के छ भने पार्कको त्यही फलो गर्ने मात्रै त हो नि, अरू के चाहिँ गर्नुपर्छ र। यस्तोमा हिँडिरहेछन् मान्छेहरू, थाहा छैन। निकालियो के के छ अब बाँकी?
ए कहाँ यहीँ रहेछ।
ल खाउन त यति खाएपछि चाहिँ नि मार्ने भयो माउरीले त। पेपर त्यहीँ छ, माउरीले मार्ने। माउरीहरू कति आएको त यहाँ चाहिँ नि?
के खाउँ पहिले?
ए एप्पल ओरेन्ज खाँदा नि हुन्छ होला।
एप्पल खाने काट्नुपर्छ, काट्नुपर्छ।
ओरेन्ज खाउँ होला हो। अब खाउँ अनि त्यहाँबाट जाउँ ल। यस्तै छ अब हाम्रो बुढाबुढीको भिडियोहरू यस्तै यस्तै। छोरी स्कुल पठायो अनि त्यहाँबाट बुढाबुढी हिँड्नलाई हाइकिङ हाइकिङ भने कता कता भने हिँडिहाल्यो होइन। यस्तै छ समय परिस्थिति काल मिलेदेखि फेरि फेरि आइन्छ भिडियो लिएर। यस्तै छ होइन, यस्तै छ बुढा। दामी। मन पऱ्यो भने लाइक पनि गरिदिनु, यसो सब्सक्राइब पनि हानिदिनु होला। परेको म बिगारौँ खाइहाल्यो। खै मैले खुवाइदिनुपर्छ होला हौ।
तासेर रेडी गरेपछि के?
अर्काले गरेको होइन यो, मेरै बुढीले हो। यस्तो माया गर्ने बुढी, त्यस्तो कुरो नगर्नु न बुढी। यस्तै छ ल। अब चाहिँ